सभामुख महोदय, आज दशौं बैठकको 21औं दशौं अधिवेशनको 21औं बैठकमा तीनटा मन्त्रालय, आर्थिक मामिला, कृषि र सामाजिक। आर्थिक मामिला मन्त्री अस्वस्थ भएको कारण शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सामाजिक, सर्वप्रथम सामाजिक मन्त्रालय विद्यालय एउटा पालिका एउटा विद्यालय हुनाले 10वटा पालिकामा 10वटा पढाएर रहेछन् र किताबभन्दा यो छुट्टै ल्याउनु भएको छ, यसको लागि किताबसहित यो सजिलो पनि भयो। विद्यालय यतिवटा यति ठाउँमा पढाएर रहेछन् भन्ने सजिलो लागेको छ मलाई चाहिँ, यसको लागि धन्यवाद। अरू धन्यवाद। कृषि यो उसमा यो सामाजिक मन्त्रालयमा महिला सम्बन्धी महिलाहरूको सिप विकासको लागि पनि रहेछ र बर्थी सेन्टर भए यस्तै यस्तै अब कार्यक्रम छन्। यसलाई चाहिँ लागु छिटो कार्यान्वयन गरेर यसमा छिटो चाहिँ गर्नुपर्छ। अघि नै एकजना माननीयज्यूले भन्नुभयो सुत्केरीको कुरा हेलिकप्टरबाट उद्धार गर्ने, त्यसको बारेमा पनि यो मन्त्रालयले पहिल्यैदेखि गरिराख्यो, अझ पनि गर्नेमा तयार यो कुरा आयो, यसको लागि त धन्यवाद। र एउटा कुरा के छ भने यो मैले हेर्दै गएँ 40 लाख मात्रै छ यहाँ सुर्खेतमा त 40 लाख ठिकै पनि होला, यहाँको अहिले महँगीको जमानामा त्यो 40 लाखले माथि त्यति टाढा डोल्पा अनि हमला त 40 लाखले त 4 कोठे भयो भने सायद बन्दैन होला, फेरि थपिन्छ कि यति नै हो कि, यो चाहिँ मैले बुझ्न खोजेको, यो चाहिँ बुझ्न खोजेको। अब चाहिँ अलिअलि बढाएर पठाउने कि अथवा यही यसैमा अब के हो कसो हो, यो चाहिँ मैले त बुझिनँ है त्यो कुरा। र कृषिको बारेमा चाहिँ अरू सबै ठिकै छ, किताब पनि अब ठिकै ल्याउनु भएको, बजेट चाहिँ अब सानो सानो छरिएर आएको छ। अब कसैलाई थोरै सानो योजना भएको होला, त्यसैको लागि पनि यति सानो सानो आएको होला। तर जे जस्तो भए पनि दूरदराजका जनताले चाहिँ कृषिको बजेटको चाहिँ अनुभव गर्न पाउन्, किनभने उनलाई बेलामती मल चाहियो, बिउ चाहियो, जोत्ने आधुनिक हलाहरू अहिले चाहिँ उहिले परम्परादेखि गोरुले अथवा मान्छेहरूले जोत्ने भन्दा पनि अहिले नयाँ किसिमका हलाहरू आछन्, त्यसको व्यवस्था गर्नुपर्छ। र अर्को कुरा लक्षित वर्गको लागि पहिलोचोटि मात्रै हामीले 40 लाख पाएर लक्षित वर्गहरूलाई एकदमै राम्रो भएको थियो, अहिले चाहिँ घट्दै घट्दै आछ। अब अहिले पनि 15 लाख जति परेको रहेछ लक्षित वर्गलाई, 30 लाख पशु र कृषि गरेर यो चाहिँ एउटा यो कुरा भयो। ओखरका कुरा आए, स्याउका कुरा आए, आँपका कुरा पनि आए, चिस्यान केन्द्र भएन भन्ने कुरा आए। यो चाहिँ चिस्यान केन्द्रको भइदिएको भएर अहिले यो स्याउको वर्षमा जस्तै अहिले इन्डियाको स्याउ आइराखेको छ, हामीले 300-400 रुपियाँ किलो किनेर खान्छौँ, जमला त्यति मिठो पनि छैन त्यो स्याउ। हामीले व्यवस्थित गरेर राख्यौँ भनेपछि जमलाको स्याउ, डोल्पाको स्याउहरू यो चाहिँ हामीले महँगै परे पनि राम्रो चिज आफ्नो देशको भनौँ, आफ्नो उसको अर्ग्यानिक भनौँ, राम्रो खालको खान पाइन्थ्यो होला। र यसको लागि चाहिँ चिस्यान केन्द्र हुन्छ कि अथवा यो स्याउलाई सुरक्षित राख्ने के के विधिले राख्ने यसलाई चाहिँ राख्नु होला भन्ने सभामुख मार्फत भन्न चाहेँ। र सभामुख महोदय, म हिजो पनि दुई चारवटा कुरा पछाडि भनेको थिएँ, आज पनि पछाडि भन्छु। कुरा म सुन्दै जान्छु, मलाई अनौठो पनि लाग्छ, अचम्म पनि लाग्छ। हामी माननीय छौँ, सभासद माननीय भएर आएका छौँ। हाम्रो निर्वाचन क्षेत्र जिल्ला 10वटा, निर्वाचन क्षेत्र 24वटा छ। अनि 24वटा निर्वाचन क्षेत्रमा 24जना माननीयले प्रत्यक्षबाट आएको माननीय ज्यूहरूले एक वर्षमा 4 लाख, 4 करोड, 5 करोड पाउनुहुन्छ। अनि त्यो 5 करोड 4 करोड अब त्यो मैले चाहिँ सभामुख मार्फत सोध्न चाहेँ, त्यो 4-5 करोड कहाँ जान्छ त्यो पैसा, त्यसको हिसाब किताब के हुन्छ, त्यसको बारेमा चाहिँ अनि अलिकति चाहिँ मैले बुझ्न चाहेँ। त्यो अथवा के अरे देखिने काम के भएको छ त्यसको बारेमा, त्यो देखिने काम छ भनेपछि के के छ। अस्ति नै म पूर्वाधारको हामी यो यतातिर गयौँ, तर त्यो एउटा भवन बन्न लागेको रहेछ, यो के अरे समुदाय भवन। त्यसमा जाँदाखेरि हामीले हेऱ्यौँ त्यो जग्गा दिने मान्छे पनि एउटै जातको, समिति पनि एउटै जातको, त्यो काम गर्ने पनि एउटै जातको। अनि त्यो चाहिँ कस्तो खालको भयो त त्यो? अनि त्यो सम्पूर्णलाई सिमटेर अनि त्यो विकास भयो कि नातावाद गिर्वावाद भयो कि के भयो त्यो? अनि त्यस्तो पनि भएर रहेछ अब होइन। अब यस्तै पूर्वाधारको चाहिँ अब हामी समानुपाती माननीयले त अब अनुभवै गरेका छैनौँ। अहिले अघि कुरा निस्किएको थियो, अब त्यो के हो कसो हो अब त्यो थाहा भएन। अब हुन्छ भने ठिकै छ, नभए पनि अब जति जे जति छ हामी सुन्तोकै छौँ, भयो भने अब राम्रै छ। तर यो समान के अरे प्रत्यक्षको माननीयज्यूहरूले चाहिँ त्यो चाहिँ 4 करोड छ क्या अहिले पनि, पहिला अलि 5 भए जस्तो लाग्थ्यो मलाई। अनि त्यो चाहिँ कुन ठाउँमा देखिने गरी काममा लगाउनु भएको छ? अनि गरिबी जनता, कर्णालीका जनताहरूले भोग रोगमा शोकमा अथवा खानु लगाउनु नपाएर एकदमै पीडित छन् भने त्यो चाहिँ कति जनताले पाए पाएनन्, यसको बारेमा चाहिँ सभामुख मार्फत मैले यो सम्मानित सदनमा सोध्न चाहेँ। हस्त धन्यवाद। जय नेपाल।